हेलो साथीहरू, नमस्ते नमस्ते। आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। केही सानो जानकारी छ तपाईँहरूको लागि है। धेरैजना साथीहरूले मैले भनेको थिएँ अब यहाँको न्युजहरू म विस्तार तपाईँहरूलाई दिनेछु भनेर है। अरूले साथीहरूले चाहिँ विभिन्न टिकटक, युट्युबमा पनि विभिन्न भिडियोहरू पाइसक्नुभयो होला। एउटा सानो गुड न्युज लिएर आएको छु तपाईँहरूको लागि। यहाँ पोर्चुगलमा चाहिँ जति पनि 4 लाख केसहरू पेन्डिङ भइरहेको थियो विभिन्न इमिग्रेन्टहरूको रेसिडेन्सी कार्ड सम्बन्धी होइन, त्यो फाइल ओपन छिटो गर्नको लागि चाहिँ 2024 सेप्टेम्बर 9बाट चाहिँ कामहरू चाहिँ सुरु भएको छ होइन। अब तपाईँहरूले चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि अब यहाँ आइसकेपछि होइन तपाईँहरू नआत्तिनु। जति पनि मान्छेहरू अन्य थर्ड मुलुकमा चाहिँ जानुभएको छ होइन, त्यसको लागि पनि अब उहाँहरूले आफ्नो एउटा सेफ साइडहरू हेर्नुभयो होला। तर यहाँ आइसकेपछि तपाईँहरू काम गर्दै बस्नुहोस्। तर आइसकेको मान्छेको जतिको पनि अब फाइलहरू ओपन भएको थियो होइन, उनीहरूको चाहिँ 4 लाखभन्दा बेसी कामहरू, 4 लाखभन्दा बेसी चाहिँ स्टाफहरूको चाहिँ कामहरू पेन्डिङ भएको थियो पहिला है। र अब त्यसलाई चाहिँ कसरी सुचारू गर्ने पनि भन्ने यहाँ गभर्मेन्टले विभिन्न अब यो मिटिङहरू बसिरहनु भएको थियो। र अहिले चाहिँ 2024 सेप्टेम्बर 9बाट काम सुरु भइसकेको छ साथी हो। It's good news. अब जो जतिको पनि पेन्डिङ केस छ अब छिटोभन्दा छिटो उनीहरूले चाहिँ सकाउने भनेर चाहिँ विभिन्न 30भन्दा बेसी सेन्टर उनीहरूले बनाएको छ भनेदेखि 200भन्दा माथि चाहिँ स्टाफहरू उनीहरूले खटाएको छ यो केस सल्टाउनको लागि है। अब उनीहरूको यो कामको प्रेसर एकदम लो हुँदै हुँदै गयो भने फेरि अवश्य भविष्यमा चाहिँ पोर्चुगल खोल्ने सम्भावना अलिकति देखिन्छ। तर कहिले भनेर चाहिँ भन्न सकिँदैन। यो भिडियो बनाइरहँदाखेरि पोर्चुगल नै खोले ओपन भयो भनेर तपाईँहरूले फेरि माइन्ड मेकअप चाहिँ नगर्नु। तर जति पनि लोडको प्रेसर कम हुन्छ उनीहरूले चाहिँ खोलाउन सक्छ भन्ने अलिकति चान्सेस चाहिँ देखिएको छ। अब उनीहरूले चाहिँ बिहान 8 बजीदेखि लिएर राति 10 बजीसम्म चाहिँ स्टाफहरू खटिरहेको छ। अब तपाईँ आफै सोच्नुहोस् त, बिहान 8 बजीदेखि लिएर बेलुका 10 बजीसम्म उनीहरू खटिरहेको छ भनेदेखि उनीहरूलाई पनि कति चासो छ कि यो जति पनि पेन्डिङ केसहरू यहाँ आएको इमिग्रेन्टहरूको त्यो टिआरसीको कामहरू सल्भ गर्नको लागि है। र जो जति नै यदि आउँदै हुनुहुन्छ भने तपाईँहरू विचार गरेर आउनु, आफ्नो भिजामा आउँदा ठिक छ, तर यहाँ आइसकेपछि आत्तिहाल्नु चाहिँ पर्दैन, काम गर्दै बस्नुहोस्। 12 ट्याक्स कम्प्लिट भएपछि त आफ्नै एउटा तपाईँहरू लिगलाइज कसरी हुने, तपाईँलाई कसरी लिगलाइज गराउने उनीहरूले पनि त्यो वेहरू सोच्दैछ है। लिगलमा तपाईँहरू बस्नु पऱ्यो। त्यही हो साथी हो। अब यो 4 लाख पेन्डिङ केस सकिसकेपछि चाहिँ होइन आउने दिनमा अलिकति केही सङ्केतहरू देखिएको छ। अब उनीहरूले कहिलेसम्म सकाउँछ भनेर चाहिँ त्यो डेडलाइन पनि उनीहरूले चाहिँ दिएको छ। जस्तै 2025 जुलाईसम्म उनीहरूले सकाउने भनेको छ। त्यो बिचमा कुनै पनि उनीहरूले नयाँ फाइलहरू लिँदैन र भएको फाइललाई उनीहरूले चाहिँ कम्प्लिट गर्न खोजिरहेको छ है। अन्यथा नसोच्नु होला, नआत्तिनु, बी प्यासन गाइज। सबको एउटा डेस्टिनेसन, एउटा ड्रिम हो है। आउने अब आफ्नो फ्युचर प्लानिङको लागि थर्ड कन्ट्रीबाट आउने, अब युरोप आउने जति पनि प्लानिङहरू थियो है, कुनै अन्य देशमा पनि तपाईँहरू जान सक्नुहुन्छ। तर जति पनि छिटो छरितो माध्यमबाट हामीले यहाँ आएर जति पनि टिआरसी पासपोर्टहरू पाउँथ्यो त्यो चाहिँ अब नयाँ आउनेलाई अलिकति गाह्रो देखिएको छ भनेदेखि आइसकेको मान्छेहरू पनि नआत्तिनु होला है। अब जति पनि 4 लाख केस पेन्डिङ सकेपछि चाहिँ एकदम सजिलो हुन्छ गभर्मेन्टलाई अरू नयाँ फाइल लिनको लागि है। ल साथीहरू, it's good news छ। अर्कोचोटि भेट्नेछु, भिडियोमा बस्दै गर्नु। भिडियो मन पऱ्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला। यही भन्न चाहन्छु। ल, लभ you all. यदि कसैले मलाई फलो गर्नुभएको छैन भने यस्तो यस्तो भिडियोको लागि तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ। ओके, लभ you all. अर्कोचोटि भेट्नेछु। Here we go, bye.